ज्वजलपा, यहाँहरू सबैलाई नमस्कार। हामी अब आसा सफू कुथि आशा आर्काइभ्समा जाँदैछौँ। आसा सफू कुथि एउटा प्राचीन ग्रन्थहरूको भण्डार, नेपालमा राष्ट्रिय स्तरबाट राष्ट्रिय अभिलेखालय अनि केशर लाइब्रेरी, पछि हाम्रो सार्वजनिक रूपमा यो हाम्रो यो जनसहभागितामूलक एउटा संस्था आसा सफू कुथि द आशा आर्काइभ्स, त्यसको बारेमा म यहाँ छोटो एकदम छोटकरीमा मात्रै यहाँ प्रस्तुत गर्नेछौँ। यो आसा सफू कुथिमा को बारेमा ल एकचोटि बोल भन्दाखेरि कन्टिन्यू 3 घन्टा त बोल्न सक्छु, तर म यहाँ चाहिँ 10 मिनट मात्रै, 10-15 मिनट मात्रै है। यो आसा सफू कुथि र यसको परिचय र प्रयोग है। यो आसा सफू कुथिको हाम्रो चाहिँ नि बिल्डिङ भयो। अनि यो आसा सफू कुथि यो रक्तकाली हाम्रो चाहिँ नि स्वयम्भू जाने बाटोमै पर्छ यो। त्यहाँ यो हाम्रो जनसहभागितामूलक आफ्नै चाहिँ भवन हो। र यो आसा सफू कुथि हाम्रो नेपाल भाषा लगायत नेपालका विभिन्न ग्रन्थहरू संरक्षित भएको एउटा सार्वजनिक अभिलेखालय। यो आसा सफू कुथि खास गरी यो चाहिँ नि पुराना ग्रन्थहरूको स्थापना, यो चाहिँ नि सङ्ग्रह गरेर स्थापना गरेको। यसको चाहिँ नि संस्थापक भाषा नेवाः प्रेमबहादुर कंसकार, उहाँ एकजना प्रसिद्ध आन्दोलनकारी, राजनीतिज्ञ, साहित्यकार, त्यस्तै समाजसेवी। अनि उहाँले आफूले सङ्कलन गरेको पुस्तक वा ग्रन्थ 2042 साल यो श्रावण 32 गते शुक्रबारको दिन चोसापासा भन्ने नेपालकै एउटा पुरानो नेपाल भाषा साहित्यको संस्थालाई उहाँले अर्पण गर्नुभयो। र त्यसपछि उहाँले सङ्कलन गर्नुभएको जुन ग्रन्थ छ त्यो ग्रन्थमा अरू इँटा थप्ने काम वा त्यसमा अरू अझ चाहिँ नि महत्त्वपूर्ण ग्रन्थहरू दान दिनु हुने वा चाहिँ त्यसमा चाहिँ थप्ने काम उहाँकै शिष्यहरू, विशेष गरी एकजना अमेरिकन विद्यार्थी इयान अल्सप, अनि त्यसपछि धर्मरत्न बज्राचार्य, अनि गुरुशेखर राजोपाध्याय, ज्ञानरत्न भनेको चाहिँ नि हाम्रो चाहिँ नि इतिहासकार होइन, उहाँ चाहिँ नि अब करुणामय र विशेष गरी यो चाहिँ नि चार प्रसिद्ध करुणामयकै चाहिँ नि उहाँले पुस्तक लेख्नुहुन्छ। अनि हाम्रो चाहिँ यो बुद्धिस्ट मोनास्ट्री त्यो पनि अध्ययन गर्ने फादर जोन के लक, त्यस्तै पूर्णवीर सिंह कंसकार, फणीरत्न बज्राचार्य, डाक्टर कमल प्रकाश मल्ल, पुण्यप्रसाद पराजुली, पुष्पतिमान पमाया, शक्तिमान जोशी, हरिहरानन्द वैद्य आदि आदि थुप्रै दाताहरूले चाहिँ त्यहाँ यो ग्रन्थहरूलाई चाहिँ दान दिएर हाम्रो ग्रन्थ वृद्धि गर्नमा उहाँहरूले चाहिँ योगदान गर्नुभएको छ। त्यस्तै अहिले पनि यो 72 सालपछि यो भूकम्प आदि इत्यादिमा चाहिँ अब आफ्नो घरमा कहाँ राख्ने, के गर्ने भन्ने त्यस्ता ग्रन्थहरू पनि थुप्रै पछि पनि यहाँ चाहिँ नि भित्रिँदैछ। यो सफू कुथिको उद्घाटन भनौँ नेपाल सम्बत 1108 थिंलागा द्वितीया, त्यस्तै विक्रम सम्वत 2044 माघ मङ्सिर 21 गते सोमबारको दिन जापानको टोयोटा फाउन्डेसनको यो चाहिँ नि कार्यकारी अध्यक्ष प्रोफेसर युजिरो हायासीबाट चाहिँ यो उद्घाटन भएको थियो। र त्यही दिनदेखि यो सफू कुथि पनि सार्वजनिक रूपमा सबैको लागि खुल्ला भयो। अनि यो खास गरी सफू कुथि स्थापना गर्नु लागि जो टोयोटा फाउन्डेसनले आर्थिक सहयोग गरेको थियो त्यो भवन किन्नको लागि वा अरू पनि व्यवस्थापन गर्नको लागि। अनि यो सफू कुथिको उद्देश्य भनेको चाहिँ नि नेपालको प्राचीन ग्रन्थहरू विदेशिने क्रमलाई रोक्ने अनि व्यक्तिगत तर्फबाट यो चाहिँ नि 10-20 वर्षको प्रयासले भएको ग्रन्थ सङ्ग्रह गर्ने कार्य विद्वान तथा अध्ययन अनुसन्धान गर्नेहरूलाई सहयोग गर्ने यो पुनित लक्ष्य राखेर यो आसा सफू कुथि स्थापना भएको थियो। अब यसको मुख्य लक्ष्य जनस्तरको प्रयासले नेपालमा प्राचीन एवं अमूल्य ग्रन्थको सङ्ग्रह तथा संरक्षण गर्ने, सबैले हेर्न सकिने ग्रन्थसूची क्याटलग बनाई प्राचीन ग्रन्थको अभिलेख राख्ने, यसलाई अध्ययन अनुसन्धानको लागि विद्वान एवं अन्वेषकहरूलाई उपलब्ध गराउनुको साथै विभिन्न किसिमको प्रकाशनको माध्यमले प्रकाश पार्ने, यो चाहिँ नि हाम्रो छोटकरी लक्ष्य। त्यसपछि यहाँको सङ्ग्रह, यस सफू कुटीमा विभिन्न प्रकारका अमूल्य ग्रन्थहरू र ताडपत्र ग्रन्थहरू सङ्ग्रहित छन्। यहाँ 8000 भन्दा बढी यो ग्रन्थ दक्षिण एसियाई भाषा तथा सम्प्रदायसित सम्बन्धित यहाँ सङ्ग्रहित छ। यसमध्ये प्रायःजसो पूजाआजा, औषधि विज्ञान, तन्त्रमन्त्र, ज्योतिषी, वेद, पुराण, शैव, बौद्ध र शाक्त सम्प्रदायका तान्त्रिक पुस्तकहरू समावेश छन्। महायान र वज्रयान सम्प्रदायका ग्रन्थहरू पनि धेरै छन् त्यहाँ। धार्मिक र अन्य निर्माण सम्बन्धी प्राविधिक र साङ्केतिक नक्सा र वास्तुकलाको सुन्दर डिजाइनको साथै अत्यन्त राम्रा र कलात्मक ढङ्गले लेखिएका चित्र भएका ग्रन्थहरू पनि यहाँ छ। यो सफू कुटीको सबभन्दा अमूल्य पक्ष भनेको सायद नेपाल भाषाको साहित्यिक ग्रन्थ, भजन, गीत, नाटक, लोककथा, ज्ञानगुणका कुरा भएको कथा र बौद्ध अवदानहरू यहाँ सङ्कलित छन् र संस्कृत, नेपाल भाषा, मैथिली र खस नेपाली भाषामा लेखिएका हस्तलिखित कतिपय दुर्लभ ग्रन्थहरू यहाँ चाहिँ पाइन्छ। आसा सफू कुटीमा नेपाल भाषाका प्रायःजसो मुद्रित प्रिन्टेड फर्मको चाहिँ यो पुस्तक र पत्रपत्रिकाहरू सङ्ग्रह गरिराखेका छन्। अनि साथै नेपालका बारे अङ्ग्रेजी र अन्य भाषाको लेखिएका सन्दर्भ पुस्तकहरूको पनि एउटा सानो सङ्ग्रह छ, जुन काठमाडौँ उपत्यकाको संस्कृति र प्राचीन सम्पदाको अध्ययन अनुसन्धान गर्नलाई यो उपयोगी हुन आउँछ। यस्ता पुस्तकहरू 1200 जतिको छन् भने नेपाल भाषाको पुस्तक करिब 5000 जतिको सङ्ख्यामा यहाँ सङ्कलित छन्, पुस्तक मात्रै, पत्रपत्रिका बाहेक। यहाँको यो प्राचीन ग्रन्थको संरक्षण नागोया जापानको बुद्धिस्ट लाइब्रेरी अफ जापानसँग मिलेर आसा सफू कुटीमा भएको प्राचीन ग्रन्थहरू कम्प्युटरमा यो चाहिँ डेटाबेसमा प्रोग्राम बनाई सिडी रोममा सङ्ग्रह गर्ने कार्य सन् 1997 देखि सुरु भयो। प्रथम चरणमा 5309 वटा ग्रन्थ पुस्तकको स्क्यान गरी हामीले चाहिँ यो कम्प्युटरमा राखे 1999मा सङ्ग्रह गर्ने कार्य चाहिँ सम्पन्न भयो। अनि यसकै चाहिँ यो दोस्रो चरणको कार्यमा सन् 2003 जनवरीदेखि सुरु गरे वर्षको अन्तसम्ममा हामीले चाहिँ फेरि अर्को 1716वटा ग्रन्थको चाहिँ डिजिटल क्यामेराबाट फोटो लिएर डिजिटल प्रविधिबाट यो कम्प्युटर सिडी रोममा समावेश गरे कुल 7025वटा ग्रन्थको चाहिँ हामीले संरक्षण कार्य सम्पन्न भयो। यो योजनाका यो जापानका यो योजना बनाउने जापानका बुद्धिस्ट लाइब्रेरीको प्रमुख श्रद्धेय प्रेमबहादुर कंसाकारका मुख्य शिष्य स्युचो ताकोगा भन्नेको पहल र सहयोगमा भएको थियो। यो योजना अन्तर्गत जम्मै ग्रन्थ, त्यसभित्र भएको चित्र, चित्रावलीसँगै कम्प्युटरको माध्यमबाट हामीले चाहिँ अब चाहिँ अध्ययन गर्न सकिन्छ। अनि स्युचो ताकोगा भन्ने चाहिँ नि उहाँ चाहिँ यो उहाँ नै हुनुहुन्छ। अनि हामीले चाहिँ यो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा हामीले चाहिँ यो आसा सफू कुटीबाट यो चाहिँ नि हाम्रो चाहिँ डिजिटलबाट चाहिँ नि हामीले चाहिँ प्रदर्शन पनि गरेका थियौँ र संरक्षण पनि यस्तै चाहिँ हामीले यो ताडपत्र संरक्षणको कार्य र त्यस्तै यो सफू कुटीको सेवा वा चाहिँ त्यसको प्रयोग आसा सफू कुटीले चाहिँ विद्वान र अन्वेषकहरूलाई दिँदै आइरहेको उल्लेखनीय सेवा भनेको पुस्तक पढ्नु र त्यसको प्रतिलिपि लिनु, त्यस्तै प्राचीन ग्रन्थको चाहिँ न्यून प्रतिलिपि शुल्क तिरी कम्प्युटर लेजर प्रिन्ट पनि लिन सकिन्छ र अहिले चाहिँ सब हामीले चाहिँ यो पेन ड्राइभमा पनि यो लिन सकिन्छ। यो चाहिँ प्रमुख सुविधा भयो। अहिले डिजिटाइज गरिएको प्राचीन ग्रन्थहरूको सिडी कपी गर्ने सुविधा पनि उपलब्ध छ। अनि विगत 20 वर्षभित्र अमेरिका, बेलायत, France, Germany, Sweden, Holland, Japan, Bharat, Australia र थाइल्यान्ड आदि लगायतका नेपालका र विद्वानहरू समेत यस आसा सफू कुटीमा चाहिँ आए चाहिँ यहाँको सुविधा प्रयोग गरे विभिन्न चाहिँ अध्ययन गर्ने चाहिँ कार्य भइरहेका छन्। र यो बाहेक दैनिक रूपमा चाहिँ पुस्तक, पत्रपत्रिका, जर्नल आदिको पनि पठन पाठन अध्ययन गर्न चाहनुहुने आउनुहुन्छ र पाठक पनि धेरै छन्। त्यस्तै विभिन्न तह र संकायका विद्यार्थीहरू पनि यसमा चाहिँ यो आफ्नो अध्ययन गर्ने सिलसिलामा यस आसा सफू कुटीमा आउने गर्छन्। यो सफू कुटी नेपालको जनस्तरीय अनुसन्धान केन्द्रका रूपमा अहिले चाहिँ परिचित हुँदै गइरहेको छ। अनि यहाँ एउटा चाहिँ यो आसा सफू रहेको चाहिँ सबभन्दा प्राचीन ग्रन्थहरूमध्येको एक यो चाहिँ नि बौद्ध स्तोत्र नेपाल सम्बत 362 को चाहिँ यो ताडपत्र, यो अभय मल्ल देवको पालामा लेखिएको यो सुन्दर चाहिँ यो ताडपत्र रञ्जना लिपिमा छ यो। र यस्तै अर्को पनि अब यो हाम्रो चाहिँ आसा सफू कुटीमा त्यो बेला अध्यक्ष पद्मरत्न तुलाधर हुनुहुन्छ। उहाँ हुनुहुँदा अनि सुज ताको पनि हुनुहुँदा चाहिँ नि हामीलाई चाहिँ ताडपत्र हाम्रो यो चाहिँ ज्ञानकाजी मानन्धर भन्नेले चाहिँ दान दिएको अवसरमा यो खिचिएको चाहिँ पुस्तक हो, यो चित्र हो।
र यहाँ सङ्कलित हाम्रो चाहिँ नि यो नीलपत्र भन्छ, त्यसमा चाहिँ नि लेखेका सुन्दर अक्षरहरू, रञ्जना लिपिमा लेखेका, यो चाहिँ नि बौद्ध प्रज्ञापारमिता नाम सङ्गीति तुतः पनि भन्छ, त्यस्ता चाहिँ थुप्रै चाहिँ सङ्ग्रहहरू चाहिँ छ। र त्यस्तो सङ्ग्रहमा चाहिँ एउटा चाहिँ यस्तै चाहिँ हाम्रो कभर, नेपाल भाषामा कँ भन्छ, यो वुडन कभर, यो चाहिँ नि काठको चाहिँ नि गाटा पनि भनिन्छ। र यस्ता चाहिँ थुप्रै चाहिँ नि सुन्दर अक्षरहरू र सुन्दर चित्रावलीहरू हामीले चाहिँ डिजिटाइज गरेर यो अध्ययन अनुसन्धान गर्ने वा जुनसुकै मुलुकमा रहेका हामीले चाहिँ यो अध्येताहरूलाई चाहिँ हामी चाहिँ उपलब्ध गराउन सकिन्छ। यसको चाहिँ छोटो गरी सामान्य जानकारी यहाँ प्रस्तुत गरेँ। सबैलाई धन्यवाद। ज्वजलपा, सुभाय्।